नमस्ते। आज हामी संसारमा भएका मानव जातिहरूको लागि एउटा यो कोभिड-19 कोरोना भाइरसले विश्वमा पारिरहेको असरको विषयमा यसले कति असर पार्छ र हामी योबाट कसरी बच्ने र हाम्रो आउँदा दिनहरू हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा थोरै मैले विषयवस्तु राख्न चाहेको छु। यहाँहरूले सुनिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आज संसारमा भएका मानव जातिहरू धेरै सङ्कटको अवस्थामा छन्, किनकि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले सृजित मानव समाजलाई आंशिक क्षति त पारिसकेको छ भने यो अस्तव्यस्तताबाट अझ बढी ठुल्ठुला क्षति बेहोर्नुपर्ने परिस्थिति सृजित भइरहेको सन्दर्भमा अबको मानव समाजको गन्तव्य कसरी अगाडि बढ्छ, कसरी अगाडि जान सकिन्छ भन्ने ठुलो प्रश्न हाम्रो सामु उभिएको छ। किनभने संसारमा मानव नियन्त्रण गर्ने, ठुल्ठुला आणविक हतियार निर्माण गर्ने, वातावरण प्रिय घना जङ्गलको विनाश गर्ने, प्रकृतिले दिएको मैत्री वातावरणलाई ध्वस्त पारी वातावरण आफ्नो अनुकूल बनाउने, मनगणन्ते सोच राखी आवश्यकभन्दा ठुल्ठुला कल कारखाना निर्माण गरी विश्व बजारहरू प्रदूषित गर्ने, समुद्री सतहमा बस्ने जीवजन्तु, घना जङ्गलमा वासस्थान गर्ने पशु प्राणीदेखि हिमालका टाकुरासम्मका जीवजन्तुहरू तथा प्राणीहरूको बाँच्ने अधिकारलाई हनन गरी आफ्नो पेट पाल्नको लागि आहाराको विकास गर्ने, प्राकृतिक जङ्गलको विनाश गरी अमानव मैत्री ठुल्ठुला सहरहरू निर्माण गर्ने, कृषिजन्य उत्पादनमा अनावश्यक विषादीको प्रयोग गरी वातावरण दूषित बनाउने आदि जस्ता कार्यहरू आज हामी मानव समाजले आफ्नो अनुकूल बनाई प्रयोग गरिरहेका छौँ। तर आज हामी सबैले सोच्नुपर्ने बेला आएको छ, आखिर यो कहिलेसम्म? आज मानव जातिले विश्व नियन्त्रण गर्ने ठुल्ठुला आणविक हतियार आखिर के का लागि? वातावरण मैत्री जङ्गल विनाश गर्ने के का लागि? अमानवीय मैत्री ठुल्ठुला कङ्क्रिटका आधुनिक सहरहरू के का लागि? आवश्यक भन्दा बढी कल कारखानाहरू खोली विश्व वातावरण प्रदूषित गर्ने के का लागि? तेरो र मेरो भन्नु र लडाइँ गर्नु के का लागि? सम्पूर्ण जीव जन्तुको सर्वनाश गरी आफ्नो पेट पाल्नु के का लागि? अर्काको बाँच्न पाउने अधिकार हनन गर्नु के का लागि? यावत प्रश्नहरू विश्व सामु उभिरहेको छ। हामीले अझै सोच राखेका छौँ कि छैनौँ? अब मानव जाति कसरी अगाडि बढ्नेछ र यो छेदविच्छेद भएको अवस्थाबाट कसरी पार पाउनेछ भन्ने प्रश्न हाम्रो सामु दह्रो उभिएको छ। एकपल्ट अवश्य सोचौँ, हामी यो सङ्कटको घडीबाट डटेर, जुटेर र खटेर हामी त बढ्नु नै छ। के यो कोभिड-19 कोरोना भाइरस मानव संसारमा मृत्यु बनेर आएको हो त? हामी चाहँदैनौँ यो होस् भन्ने, हामी चाहँदैनौँ। हामीले अनेक उपायहरू अपनाएका छौँ। यदि हो भने आउने बाँकी समाज, मानव समाजलाई हामीले सुधारात्मक बाटोमा कसरी अगाडि लान सकिन्छ भन्ने प्रश्न पनि हाम्रो लागि गम्भीर रूपले अगाडि बढेको जुन हाम्रो सामु उभिएको छ। यसो कल्पना गरौँ त, संसारमा को ठुलो को सानो, को धनी को गरिब, कुन तेरो कुन मेरो, के जातपात के धर्म संस्कृति, को उच्च को निच, सबैको समानताका लागि विश्व प्रकृतिले आफै भूमिका खेल्नेछ। मानव नियन्त्रित गर्ने ठुल्ठुला आविष्कारक आणविक हतियारहरू काम लाग्ने छैनन्। कल कारखानाहरू अनावश्यक उत्पादनमा लाग्ने छैनन्। विश्व बजार प्रदूषित गर्ने छैनन्। तेरो र मेरो राष्ट्रको परिकल्पना हुने छैन। वातावरण मैत्री दुनियाँको परिकल्पना गर्नेछन्।
आवश्यक पशु प्राणीको नाश गर्ने छैनन्, अनावश्यक पशु प्राणीको नाश गर्ने छैनन्, वन जङ्गलको रक्षा गर्नेछन्, कृषि प्रणालीमा सुधार गरी अनावश्यक विष विषादीको प्रयोग गर्ने छैनन्, मानव नियन्त्रित प्रशासनहरू हुने छैनन्, जेल र नेलको आवश्यक पर्ने छैन, मानव जाति एक आपसमा मिलेर सामूहिक प्रणालीको विकास गर्नेछन्। यो तेरो यो मेरो भन्ने छैनन्। हाल विकसित गरिएका आणविक शस्त्र अस्त्रहरू खण्डहर भएका डरलाग्दा भवनहरूमा थन्क्याइनेछन्। मठ मन्दिर, मस्जिद, पादरी घरहरू लाइब्रेरी बनाइनेछन् र मानव सुरक्षाका लागि मैत्री वातावरणमा रमाई अघिल्लो पुस्ताले गरेको चकचकीको गहिरो अध्ययन गर्नेछन् र तिनीहरू अलि लाजले शर्माउनेछन्, अलि मुस्कुराउनेछन् र छक्क पर्नेछन् हामीले गरेका सृजित मानव समाजका कार्यहरू। धन्यवाद।